चियर्स।
ल चियर्स।
तर कोक चाहिँ थाइल्यान्डको याद आयो, मिठो थियो नि।
ओ है मिठो थियो तिम्रो।
तर खानेकुरा चाहिँ
म त भने नि थाइल्यान्डमा पनि सायद विदेशतिर त्यस्तै होला कि खानेकुराहरू के गइएको थिएन अहिलेसम्म होइन।
है विदेश गइयो नि हिजो के भनेको रे पासपोर्टको? हाम्रो पासपोर्ट चोर्ने मान्छेले के गर्छन् रे? किन चोर्छन् रे?
ए यो त थाइल्यान्ड गएको पासपोर्ट हो नि त भन्ने टाइपको हुन्छ।
अनि डाहा हुन्छ, डाहा हुन्छ, ऊ हुन्छ, लो हुन्छ, लालच हुन्छ, मान्छेको खानेकुरा आएपछि
त्यतिखेर पासपोर्ट चाहिँ हाम्रो छोड्नु डाहा हुन्छ, डाडाले भए पनि गर्छन् के चोर्छन्। हो यो त थाइल्यान्ड गएको पासपोर्ट हो नि त भन्ने हुन्छ नि त छाप।
चोर्छन् चोर्छन्। अनि सजाउनलाई घरको भित्तामा टक्क बनाएर राख्नलाई खाना आएपछि नै खिच्नुपर्छ क्या हो।
अनि त अनि है
किन उहाँहरूलाई गल्ती है उ गर्नु है। ल चाउचु साँधेको
आनन्दले दाजुभाइ झगडा नगरिकन लुचाचुली त किन हेर गरी नदेखिकन अलि सबै भएन सुन मिल्यो, तर मिलेर खानु भोक लाग्यो नि त दुइटैलाई।
है यो लुछाचुडी गर्ने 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 तर सबै अलि अलि उता अलि उता पुग्ला। ओए यार
यो त यार टाउको
त्यसै फेमस त होइन,
है अलिकति कमी पनि क्या हो।
पुगेन मिठो।
युएनबी नै हाल्छ दाइ भनेपछि त
अँ युएनबी हालेपछि त
त्यो शब्दले पनि पगाल्यो कि
त्यति पो हाल्यो। यो स्वाद कम मिस भइरहेको थियो।
अन्त
थाइल्यान्डमा चाउचाउ साँधे खाएको है।
गुल्यो। मिस त हाम्रो माइक भएको छ भन्दा बढी।
अघि
के हो के हो त्यस आएको जस्तो फिल भएन।
चिजको
अँ के आयो के राम्रो के खानु।
मिठो रहेछ तर
यो चाउचाउ मात्रै सादा होइन नि यो दालमोट रहेछ।
मन साँधेको क्या, कोक खानै मन नलाग्ने टेस्ट क्या है। मिठो है साँच्चैको।
भोक पनि वाइल राखेको हुन्छ।
तर मिठो
मिठो खाँदैन सम्झ्यो। कसैको रिस आयो भने नि है चटपट पानी पनि आयो भने त
आम्माम। अनि हामीले लिस्ट बनाएको है सम्झी के के खाने भनेर।
अँ मिठो मिठो
बरु यस्तै गीत गाऊ यार सम्झी, यो दुई चारवटा गीतले कान त साला रगतै आउने जस्तो बनायो।
नाम नलिउँ तर बुझिसक्नु अहिले भाइरल भएको दुइटा गीत हो।
अहिले टिकटकमा होइन, बरु एउटा अलि अगाडि भाइरल भएको त ठिक छ, एउटा त आम्मामामामामा।
मुखमा झुन्ड्यो मेरो। म अघि मुख झुन्ड जाँदा म ल केही भएन यार, म त यो गीत सुन्दा होइन होइन भन्न खोजेको सुन्न त सुनिन्छ तर गाउँदिनँ क्या।
तर झन् अहिले त आम्मामा
फेरि अर्को गीत आयो एउटा
टेक्निक जानेको है।
त्यो किन म एउटा लिरिक्स लेख्छु नि त्यस्तै साँच्ची म गाउँछु हो कि
यस्तै टेक्निक भयो।
प्लिज सम्झी यार प्लिज यार।
म्युजिक कसले गर्छ? ल हाम्रो गीत लेख्ने भयो, सम्झीले गाउने भयो। म्युजिक कम्पोजर को छ? अलिकति गतिलो
के दूर साला दिने
गतिलो भनेको थिएँ मैले भर्खरै।
कसलाई होइन हामी निकाल्नु सक्नु गीत त।
निकाल एउटा गीत निकाल्नु ल। तिमी कोरस सोरस भन्ने के गर्ने गाऊ, म बिचमा ऱ्याप हान्छु। यो
ल ल ल चल्यो के खायो
खायो खायो
मार्केट पालो धरे धरे खाइयो नि
ला।
थाइल्यान्डमा सिकेको राम्रो कुरो त यो हो जस्तो लाग्यो।
झगडा गर्नु पऱ्यो थाइल्यान्डमा। ए त गीत न गीत भन्दा पनि।
अर्कोले खाइदियो हुन्थ्यो, अर्कोले भ्याइदियो।
ल है, हामी फेरि अर्को फुडाएपछि अब आनन्दले चुप्दै केही हुँदैन।
पख है, अब यहाँ चाहिँ फेरि म चाउचाउ जस्तो मलाई लाग्दैन नि त फेरि यहाँ त।
तिमी ढुक्क भयो नि सम्धि, तिमी ढुक्क भयो न। मलाई त्यस्तो बानी त मैले थाइल्यान्ड छोडेर आइसकेँ नि सम्धि।
छोड्यो छोड्यो, पोर्क हन्ड्रेडको जस्तो चाहिँ छैन।
है 400को चाहिँ अब फेरि कुरा निस्किहाल्यो। त्यो त वाल म धेरै त्यत्रो टन्ने भएर आएर नि खाएको हो नि त्यो त।
ठिकै नमिठो होइन, तर यहाँको पोर्क चाहिँ स्पेसल भने त अब बुटवलमा अन्त पोर्क राम्रो पाइन्न होला।
अन्त त्यही होला हामी त
पोर्क कस्तो त बाहुन छेत्रीलाई सोध न।
हाम्रो सिजन सानो भयो खानको लागि बुढो लागिरहेको छ
होइन सम्झ्यो, सानै भयो भने आफ्नै ठाउँ ठिक।
है।
बरु
गीत बजायो नि त,
बजार के अन्त
काट गर्दै राख्यो
अलिकति हस्को आएको नि
अलिकति चाहिँ बढी आयो।
है।
म एक्लै गर्छु म।
अहिले भ्यायो नि।
हामी खाने मात्रै बन्द गर्दै बाबा, त्यसपछि बरु गीत हामी आफै निकाल्छौँ, हाम्रो गीत बजाऊ।
हाम्रो गीत बजाऊ,
हाम्रो गीत निकाल्ने त फेरि उडान त रोकिन्छ होला सम्झी, किन भन न।
पुर गर्नुपर्छ।
अनि कहिले कहाँ कहिले कहाँ स्वर त्यति मिठो छ तिम्रो मेरो अनि होइन, तिमी यताबाट गर्यो होइन, म गर्यो।
अनि अब गीत लेख्नुभन्दा नि सुरुमा त म च्यातेको पानी किन्न जान्छु आज।
झन् ठुलो ठुलो बनायो
काँचो
हो।
बुढो पिस काँचो पोर्क चाहिँ उहाँहरूको क्लेम त्यति आएन। खाऊ सम्झी खाऊ
हो ए उसवाला परेको छ नि थाहा, दुईवटा किसिमको हुन्छ अरे के।
पोर्क। ल अहिले उ गरौँ है, गीत बन्द गर्नु नआउनु है। सम्झी तिमीले अलिक धेरै हेरेको कि त्यो त?
होइन सम्झी, मैले तर आइटम त्यति धेरै चाहिँ भेटिनँ है, त्यो मिठो होला बेग्लै कुरो होइन, तर
त्यस पहन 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 है
कहाँको खान्छ हाम्रो बान उठिसक्यो। मैले जहाँसम्म लाग्छ सम्झी क्यामेरा
सम्झी।
आइटम धेरै छैन नि थाहा, यो पनि यति फर्सी
त्यो के रहेछ त्यो फर्सी? आम्मा कसम फर्सी हुँदा हुन्न यार।
राम्रो पनि फर्सी हो कि
यो पायो
फर्सी हुन्छ।
केरा केरा खान आइयो त यहाँ।
यो त थाइल्यान्डको नजिक भएर सेम हो यहाँ।
अनि
अरू पनि थोरै खाने हेर न।
खास भने छोइला तिउरा मात्रै खुवाइदियो यार, स्क्याम।
बरु हाम्रो त नेवारी भयो कि थाहा छ, त्यो त दामी थियो यार।
ए त्यो त
बजाउँदा हो
यसै गऱ्यो मुजीहरू खानेकुरा मिठो रहन्छ। चाहे त्यही चाउचाउहरू साँधेको त्योभन्दा त सम्झी बरु साग सुगडी खानु गएको जित्थ्यो।
हजुर
त्यस्तो साह्रो
म यति बुझ्यो कि बुढो मान्छेले धेरै टेस्टी खाएर हुन्छ,
छैन।
यहाँबाट खानुहुन्छ क्या।
यति साह्रो मजाले गर्नुपर्ने केही रहन्छ।
भिड हुन्छ मान्छे त अनि।
रातिमा बत्ती सत्ती बल्छ अनि त्यो भएर हो रमाइलो छ ठाउँ।
यहाँ पनि छ।
दारू खानेहरूलाई रमाइलो। हामी त अब कस्तो राम्रो एउटा गीत नबजाइदियो भने छिक्नेहरू।
टी सिरिज के फेरि।
है त्यो सिरिजको
एभरेज एभरेज।
एभरेज पनि ठिकै मिठै छ, नमिठो, तर प्राइस हेरिकन चाहिँ यो क्वान्टिटी र क्वालिटी चाहिँ मलाई त्यति उता आएन। अब यो नेवारी खाजा सेट भनेर अनि अब केरा साँधेर दिनेहरू साइडमा सोध्नु पर्दैन, मुजी केरा गनाउँदै गनाउने एलर्जी छ कि केरा खा मुजी भनेको हो नि सम्झी। तर बोल्दा बोल्दा तिमीले बेलचाले हानिराख्यौ कि जस्तो है।
होइन मैले त्यही भएर नि, त्यही भएर यस्तो गरेँ यस्तो गरेँ मैले मिलाएको कि। अब त्यो पानी हटेछ नि मेरो आलु खाऊ
आलु केरा त्यही खानु त रहेछ नेवारी खाजा सेटमा। ठिकै।
ल। गीतले त अति गरेँ कलेजहरूको फेरि।
अब हामीले के के भनियो हेर त्यहाँको ठाउँको है, खानेकुरा नमिठो त होइन, मिठै हो, तर गीतले गर्दाखेरि हामीलाई झ्याउ लाग्थ्यो एकछिन।
अनि तर अनि वास्तवमा चाहिँ मैले के भन्नु खोजेको भने मैले चाहिँ राम्रो ठाउँलाई अहिले कहिले काहीँ नराम्रो भनिदिन्छु नि, किन थाहा छ? अब हामी गएको बेला प्याक भयो भने स्याक भयो भने त फेरि उठेर हिँड्नुपर्छ होइन, अनि क्वालिटी घट्न सक्छ नि त। एकदम मिठो छ भने चाहिँ मान्छे क्राउड हुन्छ, त्यसपछि तिम्रो के अरे, अनि त्यसपछि क्वालिटी घट्छ नि।
क्राउड हुन्छ, क्राउड हुन्छ,
तिमीलाई थाहा कति ठाउँमा भयो नि त्यस्तो हामीलाई मिठो भनेको भन्छ अर्कोचोटि त ल।
हो हो। ल अनि फेरि त्यो ठाउँको व्यापार बढाइदियो क्या हामीले हो।
तर मिठो थियो ओभरअल।
मिठो थियो, मिठो, ओभरअल मिठो थियो, नाइस छ। अब जे होस् हामीलाई चाहिँ खाजा सेटमा केरा हालेको चाहिँ
त्यो चाहिँ अलि
त्यो चाहिँ जति नै मिठो भए पनि केरा हो कि है, केरा पहेँलो ठिक है। यो केराको यो चाहिँ दुरुपयोग भनौँ न अहिलेलाई, त्यसो नगरिदिनु होला कृपया है त। खापन खाप। यो बाटो चाहिँ अब आम्मा कसम केही नदेखिने है,
केही नदेखिने।
गाडी छैन, बिचमा गाडी छ। नेताहरूलाई चाहिँ कि यस्तो बाटोमा बाइकमा पछाडि राखेर सम्झी